आइरहेछ यो। ठ्याक्कै यो मिलन चोक हो। यति धेरै रहेछ है यो। जान नसक्ने अवस्था छ यता। खोला, मिलन चोकको खोला। बहिनी चाहिँ किन हाँसेको अरे क्या मेरो ब्लगमा? हो र, लजाउनु हुँदैन नि त यार। सामान लिएर चाहिँ कहाँ गएको बहिनी चाहिँ फेरि? बहिनी हो र? ए ल ठिक छ। ठिक छ, ऊ बहिनी छ, बहिनीको पसल छ अरे कि, त्यही भएर यस्तो छ हौ। के गर्नु, जाम भयो यहाँ हेर। अघि त टन्नै थियो पानी यहाँ, अहिले चाहिँ। हेलो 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 सबैजना, मिलन चोकको यो पानी हो यो। यहाँ यस्तो बढेर आउँदो रहेछ हेर। ठ्याक्कै यो मिलन चोक हो। यति धेरै रहेछ है यो यता खोलै डुबाइदिएको रहेछ यता। पुरै डुबानमा छ यहाँ मिलन चोक बजार। धेरै पानी पऱ्यो क्या आज, त्यही भएर यस्तो छ हेर। खोला खोलै खोला मिलन चोक डुबानमा परेको छ। यो बाइक नै जाँदैन, त्यो मान्छे चाहिँ किन हिँडेको त्यता माथि उस्तो पानी आइरहेको छ यार। त्यो जाँदा त्यही बस्यो अब। यो पसलहरू पछि ठुलो पानी पऱ्यो भने यता पनि आउँछ होला सायद। अहिले चाहिँ आमामामा हेर माथि, म चाहिँ माथि यो सामान किन्न जानु पऱ्यो भनेर चाहिँ गएको माथि। यो पानीले गर्दाखेरि चाहिँ अघि यहाँ यता बाइक रोकिरहेको छ, यता स्कुटर त्यहाँसम्म पुगेको, त्यहाँ जाने बाटै छैन। त्यही भएर म चाहिँ अर्को बाटो आएको, त्यही पनि जान नसक्ला जस्तो हेरेँ। आमामामामा यत्रो पानी हेर, यस्तै छ। ए हेर यस्तो छ, मान्छे बगाउने पानी आउँदो रहेछ नि, कहाँबाट हुन्छ नि? तर खास त यो पहिला त यो खोलै थिएछ नि त, यहाँबाट खोला। यो चाहिँ माथि आनी गुम्बाको यो ठ्याक्कै यो यतापट्टिको यो चाहिँ आनी गुम्बाबाट आउने पानी हो क्या। यो कहाँबाट आउँछ यो? मान्छेको भिड छ यहाँ हेर्नेहरूको। यो फोहोरै फोहोर छ यहाँ। आमामामा कहाँबाट ल्यायो यो फोहोर? त्यहाँ सामान किन्न खासै म यता यो पानी यता चाहिँ म सामान किन्न जाने भनेको चाहिँ खास जान नसक्ने अवस्था छ यता सबै यहाँ। त्यही भएर म फर्केको यहाँ। खोला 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 मिलन चोकको खोला। त्यही भएर जान नसक्ने अवस्था रहेछ। अनि यस्तो खोला रहेछ नि, कहाँबाट तर्न सक्छ त? आमामामामा हेर उता पारी मान्छेको पसल यता पनि छ। पछि यो पानी ठुलो आयो भने चाहिँ यता धेरै आउला जस्तो छ। म चाहिँ अब फर्केको। अब सामान चाहिँ नेक्स्ट डे किन्छु, अर्कोचोटि किन्छु, अर्कोचोटि आउँदाखेरि चाहिँ किन्छु। होइन त बहिनी? बहिनी चाहिँ किन हाँसेको अरे क्या मेरो ब्लगमा? हो र, लजाउनु हुँदैन नि त यार, यस्तो लजाएर हुँदैन नि त बहिनी। म त बहिनीलाई देखाउनु पऱ्यो यार, मेरो ब्लगमा चाहिँ बहिनीलाई पनि देखाएर चाहिँ यस्तो रहेछ यो हेर। यो सामान लिएर चाहिँ कहाँ गएको बहिनी चाहिँ फेरि? बहिनी हो र? ए ल ठिक छ। हाम्रो बहिनीसँग भेट भयो, एकदमै पहिलाकै चिनेको बहिनी रहेछ कि, त्यही भएर म चाहिँ यता लाग्छु यार। अब यस्तै छ, यस्तो खोला छ, पारी छ, ऊ बहिनी छ, बहिनीको पसल छ अरे कि, त्यही भएर म चाहिँ खासै माथि सामान किन्न गएको कि, अनि भेटेन, के अरे त्यो पानीले गर्दाखेरि जान सकिनँ।
यस्तो पानी छ नि कहाँबाट हुन्छ त? आमामामामा, यस्तो पानी। त्यही हो, अब यताबाट जान्छु। आमामा हेर, तै पनि त्योहरू आइरहेछ क्या, गाडीहरू आइरहेछ। फर्किन्छु म सबैलाई। त्यही भएर यो पानी ठ्याक्कै तल के भन्छ सात तले निस्किन्छ, ठ्याक्कै सात तले हुँदै हुँदै बागमती खोला नै छरिन्छ क्या। ए अब पानी चाहिँ रहेछ, अघि त टन्न थियो क्या पानी, अब चाहिँ तल यो मुनि भित्तामा रहेछ, अघि चाहिँ टन्न थियो क्या। यस्तो थियो, आइरहेछ मान्छेहरू, गाडीहरू गइरहेछ। मिलन चोक पहिला त यो खोलै थिएछ नि त, यो मान्छेहरूले मिचेर चाहिने पुरै घर बनाएर क्या। अनि अस्ति यो बालेनले चाहिँ बनाउन लाग्यो यो हेर, यस्तो छ हौ, के गर्नु, जाम भयो यहाँ हेर। अघि त टन्नै थियो पानी यहाँ, अहिले चाहिँ पानी रहेछ, सुकेछ।